नमस्कार, ज्योतिष दर्पण कार्यक्रममा म ज्योतिष देवराज गौतम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज 2077 साल भाद्र महिनाको 10 गते शुक्ल पक्षको अष्टमी तिथि बुधबारको दिन, अनुराधा नक्षत्र, बिहान सूर्योदय 5:40 भयो भने सूर्यास्त भरे साँझ 6:29 हुनेछ। आजको ग्रहको अवस्था यस प्रकार छ। मङ्गल मीन राशिमा, शुक्र राहु मिथुन राशिमा, सूर्य बुध सिंह राशिमा, बृहस्पति शनि केतु धनु राशिमा छ भने चन्द्रमा वृश्चिक राशिमा अवस्थित छ। यी भए आजको पञ्चाङ्ग तथा ग्रहको अवस्था। अब हामी सुरु गरौँ। हिजो मैले चाइल्ड बेडरुमको विषयमा कुरा गरेका थिएँ हजुरलाई। यो हाम्रो हिजो निर्धारित समय सकेको हुनाले मैले यसलाई कम्प्लिट गर्न सकेको थिइनँ र आज त्यसैलाई मैले कन्टिन्युटी गर्दैछु है। मैले हिजो के भनेको थिएँ भन्दा हाम्रो ईशान, पूर्व, आग्नेय, उत्तर, नैऋत्य कोण, पश्चिम, वायव्य र उत्तर, यो आठवटा कुना हुन्छ। आठवटा कुनामा कुन स्थानमा अथवा कुन कोठामा बच्चालाई सुताउँदाखेरि शुभ हुन्छ भन्ने कुराहरू गरेको थिएँ भने त्यसै गरी बच्चाले पढ्ने टेबल पोस्ट अथवा टेबल कस्तो कलरको हुनुपर्छ र टेबल पोस्ट कुन कलरको हुँदाखेरि अझ शुभ भन्ने कुरामा हाम्रो कार्यक्रम अन्त्य भएको थियो भने त्यसैलाई निरन्तरता म यसरी दिँदैछु। मैले हिजो भनेको थिएँ हाम्रो बच्चाको डेट अफ बर्थको अन्तिम डिजिट 0 र 1 भयो भने ग्रे अथवा व्हाइट कलरको हामीले टेबलको पोस्ट अथवा टेबलको माथिको जुन कलर हुन्छ, सनमाइका अथवा फर्माइकाहरू हुन्छ, त्यो चाहिँ हामीले कस्तो गर्नु पर्यो भन्दा ग्रे अथवा व्हाइट कलरको भयो भने बच्चालाई पढ्नको लागि शुभ हुन्छ। त्यसै गरी डेट अफ बर्थको लास्ट अक्षर 2 र 3मा 2 अथवा 3 छ भने त्यस्तो बच्चाहरूको पढ्ने टेबलको टप अथवा टेबल क्लथ भनौँ, त्यो चाहिँ कस्तो हुनुपर्छ भने ब्लू कलरको, निलो कलरको हुँदाखेरि त्यसले शुभत्व दिन्छ अथवा शुभ फल दिन्छ। त्यसै गरी 4 र 5, 4 र 5 छ भने हरियो कलरको, जसको बच्चाको जन्ममिति इङ्ग्लिस डेट अनुसार, इङ्ग्लिसको डेटको अनुसार 4 र 5 छ भने त्यस्तो व्यक्तिलाई अथवा त्यस्तो नानीहरूको पढ्ने टेबलको टप, टेबल पोस्ट हरियो कलरको हुनुपर्दछ। त्यसै गरी 6 र 7 छ भने रेड अथवा पिङ्क, रेडमा पनि हामीले ब्लड रेडलाई चाहिँ त्यति मान्यता दिनु हुँदैन, त्यति हामीले फोर्स गर्नु हुँदैन। त्यसलाई चाहिँ मरुन कलरको रेड, ब्लड रेड भन्दा पनि मरुन टाइपको रेड भयो भने अझ राम्रो हुन्छ। र लास्टमा 8 र 9 जन्म समयको अनुसार जसको बच्चाको लास्टको डेट 8 अथवा 9, 8 अथवा 9 छ भने त्यस्तो व्यक्ति बच्चालाई पहेँलो कलरको टेबलको टप अथवा टेबलको पोस्ट भन्छौँ त्यसलाई, कपडा माथिको कपडा सकिन्छ फर्माइका नै पहेँलो राखिदिनु पर्यो, सकिँदैन भने त्यसमालाई छोप्ने कपडा, जुन टेबल छोप्ने कपडालाई पहेँलो कलरको राखिदियो भने त्यस्तो बच्चाको लागि शुभ हुन्छ। उनीहरूलाई चाहिँ एक किसिमले कलर थेरापीको काम पनि गर्दछ। यी भए कस्तो कलरको टप अथवा टेबलको पोस्ट अथवा टेबल हुँदाखेरि शुभ अशुभ भन्ने कुरा भयो। अब कुरा गरौँ बच्चाको कोठामा के के राख्दाखेरि राम्रो अथवा कस्तो के राख्दाखेरि नराम्रो भन्ने कुराहरू जाउँ। अब नेगेटिभपट्टि जाँदाखेरि के हुन्छ भन्दा बच्चाको कोठामा हामीले कुनै पनि एग्रेसिभ खालको फोटोहरू, कसैलाई काटेको, कसैलाई मारेको अथवा ठुला ठुला ट्याङ्कहरू, युद्धको एउटा युद्धभूमि जुन रणभूमि भन्छन् अथवा युद्धभूमि, त्यस्तो खालको चाहिँ दृश्य झल्कने खालको के अरे पोस्टरहरू पनि राखिदिनु भएन। अनि भैरवको पनि फोटो राख्नु हुँदैन। भैरवको त अथवा भैरव अथवा नाट्येश्वरीको चाहिँ आफ्नो घरमै पनि राख्नु हुँदैन। त्यो मन्दिरमै ठिक छ, मन्दिरमा गर्ने अथवा कुनै पनि नाट्येश्वरीको विशेष गरी डान्स इन्स्टिट्युटहरू जुन हुन्छ, नृत्य जहाँ नृत्य सिकाइन्छ, डान्स सिकाइन्छ, त्यस्तो ठाउँमा मात्रै शुभ हुन्छ, नत्र भए मन्दिरमै शुभ हुन्छ। ती कुराहरू भनेको घरमा राख्ने कुरा चाहिँ होइनन्।
भैरवलाई पनि घरमा राख्नु हुँदैन अथवा कालीको त्यो रगत खाइरहेको अथवा त्यो मान्छेको टाउको माला लगाएको, मुर्कट्टाको भनौँ, त्यसलाई मुर्कट्टा पनि भन्छ, मुर्कट्टाको माला लगाएको यस्तो खालको काली एग्रेसिभ रूपमा भएका फोटोहरू त राख्नु हुँदैन। अब रिसाएको बाघ अथवा सिंह अथवा कुनै पनि जङ्गली जनावर रिसाइरहेको अथवा त्यसले कुनै मासु खाइरहेको अथवा हमला गर्न गएका यस्ता कुराले गर्दा के हुन्छ, बच्चामा चाहिँ नेगेटिभ तत्त्व चाहिँ अथवा नेगेटिभ इनर्जीले चाहिँ उनीहरूलाई चाहिँ मानसिक अवस्थामा चाहिँ केही न केही अशुभ फल चाहिँ दिइरहेको हुन्छ। त्यस्तै गरी अब के राख्दा शुभ भनी, जुन कुरा राख्दाखेरि अथवा जुन कुरा हेर्दाखेरि मनै आनन्द आउँछ, त्यसले चाहिँ माया दर्शाउँछ, त्यस्ता कुराहरू राख्दाखेरि असाध्यै शुभ हुन्छ। जस्तै ईशान कोणमा श्री गणेशको तस्बिर फोटो यस्तो राख्दाखेरि राम्रो हुन्छ भने कुनै पनि भगवानको जस्तै कृष्णको भयो अथवा कुनै पनि हरियो ग्रिनरी टाइपको सिन टाइपको जसले चाहिँ माया दर्शाओस् त्यस्तो खालको फोटो फ्रेम राखिदियो भने उनीहरूलाई राम्रो हुन्छ। अथवा आमाले बच्चालाई माया गरेको कुनै पनि फोटो जसले चाहिँ उनीहरूको भावनात्मक रूपमा चाहिँ उनीहरूलाई एक किसिमको मेडिटेसन अथवा थेरापी गरिरहेको हुन्छ, त्यस्तो खालको भयो भने उनीहरू एग्रेसिभ हुँदैनन्, आमा बाउ अथवा प्यारेन्ट्ससँग उनीहरू लोयल भएर निक्लिन्छन्। त्यो पोस्टर सधैँ हेर्दाखेरि त्यसले केही न केही कुरा उनीहरूलाई दिइरहेको हुन्छ, आँखा ती ठोकिन्छ र त्यो केही न केही त्यो कुरामा होला भनेर त्यो मान्छेले के गर्छ, आज सानो अलिकति मात्रै कुरा बुझ्ने, भोलि थोरै अलि बढी बुझ्ने गर्दै जाँदाखेरि उनीहरू कहिले पनि रिसाउने, एग्रेसिभ हुने यस्ता कुरा चाहिँ गर्दैनन्। अर्को कुरा भनेको बच्चाको कोठामा धेरै ठुला ठुला ऐना अथवा त्यस्ता कुरा चाहिँ राखिदिनु हुँदैन, अथवा फुटेको कुराहरू, फुटेको ग्लासमा उनीहरूलाई चिया दिनु हुँदैन अथवा कपमा चिया दिनु हुँदैन। फुटेको कुराहरू उनीहरूबाट टाढा राखिदिनुपर्छ, त्यसले पनि नेगेटिभ असर गर्दछ। कुनै पनि फलामका ठुला ठुला फर्निचरहरू उनीहरूको लागि उनीहरूको रुममा राख्नु शुभ पनि मानिँदैन। यदि हामीले यस्ता कुरालाई पन्छाइदियौँ भने बच्चा अटोमेटिक नै राम्रो अथवा हामीले सोचेको जस्तो बच्चा हुँदै आउँछ। अर्को कुरो भनेको राख्नै पर्छ भने एउटा सनराइजको चाहिँ एउटा सिनको त्यस्तो खालको फोटो राख्थ्यो भने पनि हरेक दिन उसलाई के गर्छ भन्दाखेरि एकदम इनर्जेटिक बनाएर लिएर आउँछ। सूर्योदयमा त्यत्तिकै पनि एक किसिमको भनिन्छ, सूर्योदय बिहानको सूर्योदयमा चाहिँ इन्फ्रारेड चाहिँ त्यसमा बढी हुन्छ। बिहान 4 बजीदेखि 9:30 10 बजीसम्म चाहिँ इन्फ्रारेड भन्ने एउटा तत्त्व आउँछ, जुन सूर्यको किरणमा अथवा हावामा बिहानैको पहिलो हावामा अथवा बिहानैको पहिलो झोकामा चाहिँ हावाको झोकामा ती इनर्जी हुन्छ। त्यो हिसाबले पनि उनीहरूलाई त्यसले शुभत्व दिन्छ। उनीहरूको माइन्ड एकदम पिस भएर आउँछ, बोल्ड भएर उनीहरूले सोचाइमा पनि उनीहरूको फरक हुँदै आउँछ। त्यही भएर सनराइजको एउटा तस्बिर अथवा त्यसले पनि त्यसलाई पोजिटिभ गर्छ, भाइब्स दिन्छ। भने कुनै पनि जनावर जसलाई बच्चाहरूले चाहिँ हेर्दाखेरि उसले त्यसलाई आनन्दित रूपमा लियोस् र त्यहाँबाट केही न केही सिकोस्, त्यस्ता खालको पोस्टर चाहिँ त्यसको बच्चाको रुमको लागि चाहिँ शुभ मानिन्छ। यति मात्रै गरिदियो भने हामीले बच्चाको कोठामा अरू केही पनि गर्नु पर्दैन। हिजो मैले भनिहालेँ बाँकी कुरा। यति भएपछि करिब करिब हाम्रो बच्चाको कोठाको लागि हाम्रो वास्तु मिल्यो भनेर बुझ्नुपर्छ है। अब म कुरा गरौँ मास्टर बेडरुम ठुलो ठुलो मान्छेको लागि। मास्टर बेडरुम भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा मास्टर बेडरुम घरमा एउटै मात्रै हुन्छ। जुन घरको मूली व्यक्ति सुत्नुहुन्छ अथवा उहाँले प्रयोग गर्नुहुन्छ त्यसलाई नै मास्टर बेडरुम भनिन्छ। यो कुरामा चाहिँ ढुक्क हुनु पर्यो अथवा यो कुरा बुझ्नु पर्यो। अब मास्टर बेडरुम कस्तो अवस्थामा कहाँ कुन दिशामा राख्दाखेरि शुभ अथवा अशुभ हुन्छ भन्ने कुराहरू म यहाँ तपाईँलाई यसरी नै बोर्डमा चार्ट बनाएर देखाउँछु। अब तपाईँले यसलाई चाहिँ अलिक ध्यानपूर्वक हेर्नुहोला, किनभने घरमा मास्टर बेडरुमले ठुलो भूमिका रहन्छ। यदि मास्टर बेडरुम गलत ठाउँमा गलत दिशामा भयो भने त्यसले पोजिटिभ भन्दा नेगेटिभ कुराहरू बढी दिन्छ अथवा मेरो त बच्चाले अथवा मेरो सन्तानले त मैले भनेको पटक्कै मान्दैन भन्न सुरु गर्नुहुन्छ। जसले जसले त्यस्तो भन्नुहुन्छ भने पक्कै पनि उहाँको बेडरुम मिलेको हुँदैन अथवा मास्टर बेडरुम गलत ठाउँमा हुनुपर्छ। नभए सितिमिति बच्चाले भनेको नटेर्ने भन्ने कुरा हुँदैन। एक त यसमा चाहिँ कुण्डलीको पनि अलिकति हात त हुन्छ, तैपनि के हुन्छ भन्दाखेरि यदि गलत ठाउँमा चाहिँ बेडरुम मास्टर बेडरुम भयो भने त्यस्तो व्यक्तिको बच्चाले आफू नै प्यारेन्ट्स जस्तो सोध्छ। मैले हिजो अलिकति जानकारी गराएको थिएँ, यस्तो खालको समस्या चाहिँ हुन्छ है। त्यो भएर हामीले मास्टर बेडरुम चाहिँ सही ठाउँमै जहाँ हुनुपर्ने हो त्यहीँ हुनुपर्छ भन्ने मान्यता राख्दछु म चाहिँ। यो वास्तुले पनि त्यही नै भन्छ। यो नर्थ इस्ट, यो इस्ट, यो साउथ इस्ट, यो साउथ, साउथ वेस्ट, यो वेस्ट। अब सदा चाहिँ यो जहिले पनि मैले यसलाई नर्थ इस्ट अथवा ईशान कोण यसलाई मानेको छु। यो ईशान कोण, यो पूर्व, यो दक्षिण पूर्व आग्नेय कोण भयो, यो दक्षिण, यो दक्षिण पश्चिम नैऋत्य कोण भयो भने यो पश्चिम र यो वायव्य पश्चिम उत्तर र यो उत्तर, यति पार्ट हामीले बुझिसके पछाडि अब सबैभन्दा खराबबाट सुरु गर्छु। सबैभन्दा खराब कता हो त भन्दाखेरि यदि हामीले ईशान कोण नर्थ इस्ट साइडमा हामीले हाम्रो मास्टर बेडरुम बनायो भने हामीले त्यसमा 10मा 0 अङ्क पाउँछौँ। 10मा 0 अङ्क पाउँछौँ। यसमा हामीले मास्टर बेडरुम गर्नु हुँदैन। यो अघि पनि भने यसमा यो चाइल्डको लागि, बच्चाहरूको लागि चाहिँ यसमा 10मा 9 आएको थियो। यदि हामीले यो स्थानमा हामीले मास्टर बेडरुम गऱ्यौँ र यो स्थानभन्दा कुनै पनि अन्य भागमा, विशेष गरी यो पश्चिमको भागमा अथवा दक्षिणको भागमा, पश्चिम र दक्षिण भागमा हामीले बच्चालाई सुताइदियौँ भने बच्चा के हुन्छ भने बच्चा आफू चाहिँ प्यारेन्ट्सलाई चाहिँ बच्चा सम्झिन्छ। किन भन्दा उसलाई आउने उसलाई उसको शरीरमा मिल्ने इनर्जी जुन छ, जियो म्याग्नेटिक इनर्जी र लाइफ इनर्जी, त्यसबाट उसलाई के तत्त्व त्यसले के बनाइदिन्छ भन्दाखेरि म चाहिँ यो घरको मेन व्यक्ति हो भन्ने खालको अटोमेटिक एक किसिमको भ्रम सृजना गरिदिन्छ। उसलाई त्यो हिसाबको तागत अथवा इनर्जी भरिदिन्छ शरीरमा। अनि उसले के गर्छ, पितालाई अथवा प्यारेन्ट्स, जो पनि प्यारेन्ट्स छ, प्यारेन्ट्सलाई चाहिँ उसले अलिकति डोमिनेटिङ पाराले अथवा तपाईँलाई केही पनि थाहा छैन भन्ने हिसाबले अगाडि बढ्छ र घरमा अलिकति कचिङ्गल सुरु हुन्छ। यो विभिन्न ठाउँमा हामीले यस्ताहरू घटनाहरू देखेका छौँ। हामीले त्यो कुराहरूलाई मिलाइदिएको पनि छौँ र हामीले यस्ता समस्याहरू चाहिँ आइ नै रहन्छ। त्यो भएर के गर्नु पर्यो भन्दा यो स्थानमा मास्टर बेडरुम हुनु राम्रो होइन। यदि तपाईँको छ भनेदेखि तपाईँले के गर्नु पर्यो यसमा भने यी कुराहरूलाई चाहिँ तत्कालै तपाईँले हटाइहाल्नु पर्यो र यो कार्यक्रम हेर्दै जानु होला र कुन ठाउँमा कुन स्थानमा राम्रो भन्ने कुरा तपाईँलाई एकैछिनपछि प्रष्ट भइ नै हाल्छ है। त्यो भयो। अब हामीले त्योभन्दा पछाडि पूर्वपट्टि हामीले मास्टर बेडरुम गऱ्यौँ भने यसमा के हुन्छ अब 10 on 5, 10मा 5 मार्क्स पाउँछौँ। 10मा 5 मार्क्स आइसके पछाडि भनेको यो त्यति नराम्रो त होइन, तैपनि राम्रो पनि मानिँदैन, सामान्यतया यो ठिकै मात्रै हुन्छ, त्यस्तो विधि राम्रो चाहिँ होइन। यदि हामीले आग्नेय कोणमा गऱ्यौँ भने हामीलाई कति मार्क्स आउँछ भन्दाखेरि 10मा 4 भनेपछि 5 मार्क्स पनि आएन। 10मा 4 भनेको सामान्यतया नराम्रो मार्क्स नै हो, 50% पनि नआएपछि त अब सकि नै गयो। त्योभन्दा पछाडि हामी अब उत्तरपट्टि जाउँ। उत्तरपट्टि हामीले मास्टर बेडरुम गऱ्यौँ भने यसमा कति आउँछ भने 10मा 2 मार्क्स मात्रै आउँछ। 10मा 2 मार्क्स भनेको साह्रै नै खराब हो।
यो स्थानमा त्यति राम्रो होइन। उत्तरपट्टि भनेको यसले यो चाहिँ कुबेरको भण्डार पनि हो। त्यताबाट हामीलाई चाहिँ जियोम्याग्नेटिक इनर्जी पनि आउँछ। जियोम्याग्नेटिक इनर्जी भनेको हाम्रो लागि भन्दा पनि बच्चाको लागि धेरै शुभ हुन्छ। र पूर्वपट्टि सुत्नु अथवा उत्तरपट्टि सुत्नु भनेको यो स्थानमा आफू सुतिएपछि बच्चाहरूलाई के हुन्छ, बच्चाहरूलाई चाहिँ एक किसिमको मानसिकता के बढ्छ, हाम्रो इनर्जीले उसको इनर्जी सामु घुँडा टेक्नै पर्छ, उसको इनर्जी अटोमेटिकै एकदम राइज इन्क्रिज इन्क्रिज हुँदै जान्छ, बढ्दै जान्छ भने हाम्रो चाहिँ घट्दै जान्छ। त्यो हिसाबले पनि हामीले के गर्नु हुँदैन, यो पार्टमा बेडरुम बनाउनु हुँदैन। घरको यो मैले सेन्टर पार्ट मैले भनिहालेँ, यो पार्टमा जहिले पनि खाली राख्नुपर्छ। यसमा मास्टर बेडरुम भए पनि हामीलाई के सम्बन्धी भन्दा मुटु अथवा पेट सम्बन्धी समस्या, छाती सम्बन्धी समस्या दिन थाल्छ। वास्तु पुरुषको यो पेट पर्ने जाने भएको भएर यो स्थानमा ब्रह्म स्थान, यसलाई ब्रह्म स्थान भनिन्छ। ब्रह्म स्थानमा कहिले पनि हामीले बेडरुम बनाउनु उपयुक्त हुँदैन, उचित हुँदैन है। यसलाई पनि हटाउनु पर्यो। अब कुरा आयो दक्षिणपट्टिमा। दक्षिणपट्टि यदि हामीले बेडरुम बनायो, मास्टर बेडरुम बनायो भने यसको लागि चाहिँ हामीलाई 10मा 9 मार्क्स पाइन्छ। 10मा 9 मार्क्स पाइन्छ। यो स्थानमा भनेको घरको मूली व्यक्ति अथवा मास्टर बेडरुमको लागि नै हो। किन भन्दा यो स्थानमा के हुन्छ भन्दा पृथ्वी तत्त्वको केही अंश पनि यसमा रहने भएकोले यो एउटा पितृस्थान हो अथवा स्थायित्वको स्थान हो। त्यसमा कुनै पनि चिज बस्छ भने त्यसले लामो समय लिन्छ। यसमा घरको मूली व्यक्ति, जो व्यक्तिले यो रुम प्रयोग गर्नुहुन्छ उहाँलाई अलिकति दीर्घजीवी पनि बनाउँछ, उहाँको स्वास्थ्य पनि राम्रो भएर आउँछ, प्रतिकूल भएर आउँछ, सरी अनुकूल भएर आउँछ, प्रतिकूल हुँदैन। त्यो हिसाबले यो स्थानमा सुत्नु स्थायित्वको रूपमा पनि शुभ छ। यो स्थानमा लगभग लगभग हाम्रो लाइफ फोर्स इनर्जी र जियोम्याग्नेटिक इनर्जी दुवै इनर्जी यतापट्टि आउने भएको भएर हामीले यसलाई यो 9 पार्ट नगरेर 4 पार्ट गर्ने हो भने यो स्थानको आधी जति हिस्सा पनि यसले ओगट्छ, भनेपछि हाम्रो यसमा शुभ नै हुन्छ। अब कुरा गरौँ वायव्य। वायव्यपट्टि हाम्रो मास्टर बेडरुम भयो भने हामीले 10मा 7 मार्क्स पाउँछौँ। 7 मार्क्स जब पाइसके पछाडि भनेको हाम्रो लागि यसलाई पनि शुभ नै हो। यसमा तर के हुन्छ भनेदेखि यसमा आफू सुतेर यदि नैऋत्य कोणमा बच्चालाई सुताइदियो भने त्यो चाहिँ फेरि राम्रो होइन। आफू यहाँ सुत्ने भए मास्टर बेडरुम यहाँ भएपछि चाइल्ड रुम चाहिँ अघि मैले भनेको जस्तो उत्तरमा अथवा उत्तर पूर्व अथवा पूर्व दिशामा पूर्वसम्म बच्चाको लागि यो तिनवटा रुम चाहिँ बच्चाको लागि शुभ हुन्छ, उपयुक्त हुन्छ। आफू यसमा सुतिसके पछाडि बच्चालाई पश्चिम अथवा दक्षिणपट्टि पार्टमा सुताउनु चाहिँ हुँदैन। फेरि बच्चा चाहिँ हात्ती शेर भएर निक्लिन्छ, आफू मुसो हुनुपर्छ, त्यो कुरा चाहिँ भुल्नु हुँदैन है। यो भयो भने यसमा पश्चिमपट्टिको दिशामा हामीले सुत्यौँ भने वेस्ट पार्टमा हाम्रो मास्टर बेडरुम बनायो भने 10 on 8 आउँछ, 10मा 8 मार्क्स पाइन्छ। 10मा 8 मार्क्स भनेको राम्रो नै हो, धेरै राम्रो हो। यो स्थानमा के हुन्छ भन्दा यो स्थानमा त्यो चन्द्रमाको पनि स्थान हो। चन्द्रमाले को शीतलताको कारणले गर्दाखेरि हामी व्यापार व्यवसाय गर्ने व्यक्ति यदि हौँ भनेदेखि हामीले यो स्थानमा पश्चिमपट्टि अथवा पश्चिमपट्टि नै शिर गरेर सुत्यो भने हाम्रो लागि चाहिँ धेरै राम्रो हुन्छ। त्यो चाहिँ व्यापारीहरूको लागि। अब कुरा गरौँ, लास्ट हाम्रो बाँकी रह्यो नैऋत्य कोण। यो स्थानमा नैऋत्य कोणमा हामीले मास्टर बेडरुम राख्यौँ भने हामीलाई 10मा 10 मार्क्स पाइन्छ। मैले अस्तिको पनि एपिसोडमा मैले कुरा गरिसकेको थिएँ, हाम्रो जुन पूर्वबाट आउने लाइफ फोर्स इनर्जी र पूर्वबाट आउने लाइफ फोर्स इनर्जी र उत्तरपट्टिबाट आउने जियोम्याग्नेटिक इनर्जी यो एक आपसमा यहाँ आइसके पछाडि एक आपसमा यिनीहरू ठोकिन्छन्।
लाइफ फोर्स इनर्जी पश्चिमपट्टि जान खोज्छ भने जियोम्याग्नेटिक इनर्जी उत्तरपट्टि जान खोज्छ, के सरी दक्षिणपट्टि जान खोज्छ, उत्तरबाट दक्षिणपट्टि जान खोज्छ। भनेपछि यो न दक्षिण आउन पाउँछ न लाइफ फोर्स इनर्जी पश्चिमपट्टि जान पाउँछ। यिनीहरूले अर्को नयाँ बाटो खोज्छन्। त्यो नयाँ बाटो कहाँ गएर ठोकिन्छ भन्दाखेरि नैऋत्य कोणमा, साउथ वेस्ट पार्टमा गएर ठोकिन्छन्। त्यसरी ठोकिसके पछाडि भनेको यहाँको सम्पूर्ण इनर्जीको भण्डार यो स्थानमा हुन्छ, यो कोठामा हुन्छ, यो कोठाको पनि यो कर्नरमा हुन्छ। भने अब यसमा बेडरुम कसरी हाल्ने त? अब यो कोठामा हामीले दुईटै इनर्जी पाउने भएको हिसाबले यसमा बेड राख्दाखेरि यसरी दक्षिणपट्टि फेस गरेर, दक्षिणपट्टि टाउको पर्ने गरेर हामीले हाम्रो बेडको सेटिङ यस्तो हिसाबले गर्नुपर्छ। यो गर्दाखेरि धेरै शुभ हुन्छ र यो स्थानमा सुत्ने भनेको घरको मुख्य व्यक्ति नै हो। मास्टर बेडरुम भनेको घरको मुख्य व्यक्ति। यदि हामीले उहाँलाई यो स्थानमा सुताइदियौँ भने अथवा उहाँ यो स्थानमा राखिदियौँ भने एउटा चेन अफ कमान्ड भन्छ नि, हजुरबाले भनेको छोराले मान्ने, छोराले भनेको नातिले, के अरे उसको नातिले, हजुरबाको नातिले मान्ने भनेपछि एक आपसमा सद्भाव पनि रहन्छ र त्यो स्टेप बाई स्टेप बाउले भनेको हजुरबाउले भनेको छोराले उसको छोराले मान्ने, उसको छोराले भनेको अर्को छोराले मान्ने, श्रीमतीले मान्ने अथवा बुहारीले मान्ने हुँदै जान्छ र घरमा सुख शान्ति, कहिले पनि कचिङ्गल पर्दैन, झैझगडा पर्दैन। त्यो हिसाबले हामीले यतापट्टि दक्षिणपट्टि शिर गरेर सुत्नुपर्छ अथवा सुताउनुपर्छ भनौँ। यसरी गर्दाखेरि यो व्यक्तिलाई, यो स्थानमा सुत्ने व्यक्ति दीर्घायु पनि हुन्छ, उहाँलाई रोग पनि कम लाग्छ। हरेक मान्छेमा पनि चुम्बकीय शक्ति हुन्छ। विशेष गरी हाम्रो शिरमा के हुन्छ भन्दा नर्थ पोल हुन्छ भने खुट्टामा साउथ पोल हुन्छ। हामीले दक्षिणैपट्टि किन सिरानी गर्ने, एउटा कुरा यसमा बुझ्नु पनि जरुरी छ। दक्षिणपट्टि शिर किन गर्नुपर्छ भनेदेखि हरेक म्याग्नेटको नर्थ पोल र यो म्याग्नेट भयो, यो म्याग्नेटको यो नर्थ पोल र यो साउथ पोल भयो भने यदि दुईटा म्याग्नेटलाई नर्थ पोल नर्थ पोलपट्टि लग्यो भने के हुन्छ, त्यसले चाहिँ डिस्ट्र्याक्ट गर्छ, त्यसले एट्र्याक्सन गर्दैन, यसले दूरी बढाउँछ नै। त्यही भएर हाम्रो शिर भनेको जहिले पनि नर्थ भयो भने, नर्थ पोल हो भने खुट्टा हाम्रो साउथ पोल भयो। हामीले उत्तरपट्टि शिर गऱ्यो भने के हुन्छ, उत्तर भनेको नर्थ पोल भयो। नर्थ पोलमा हाम्रो नर्थ पोल नै सुत्न गयो अथवा शिर पर्न गयो भने के गर्छ भने त्यसले नजिक आउन दिँदैन, त्यसले टाढा टाढा फालिदिन्छ। अनि हाम्रो चेतनाले, हाम्रो बुद्धि विवेक क्षमताले हामीले के गर्छ भने अब त्यसपछि ती कुराले काम गर्न छोड्छ। हामी रिसा हुन्छौँ, हामी जबरजस्ती त्यहाँ लादिएर सुत्नु पर्यो र हाम्रो दिमागमा के गर्छ भने त्योपट्टिको म्याग्नेटिक इनर्जीले गर्दाखेरि त्यो हाम्रो दिमाग नै बोधो बनाइदिन्छ, एकोहोरो बनाइदिन्छ। हामीलाई डिप्रेसन आउन सुरु गर्छ, हामीलाई चिचिटाहटपन, रिस बढी आउने, आवेगमा आउने, सानो सानो कुराबाट नि हामी तर्किने झर्किने, घरमा त्यसरी नै अशान्ति आउँछ। अब हामीले त्यसको जस्ट अपोजिट नर्थ पोल र साउथ पोलमा राख्थ्यो भने त्यो एक आपसमा टक्क टाँसिन्छ। त्यो टाँसिसकेपछि भनेको हाम्रो इनर्जी र पृथ्वीको इनर्जी एक आपसमा मेल खान गयो। त्यसले गर्दा के हुन्छ, हामीलाई निन्द्रा पनि लाग्छ, हामी स्वस्थ पनि हुन्छौँ, हामीले भनेको कुराहरू हाम्रो चेतना पनि वृद्धि हुन्छ, चेतनाको जुन सोच्न सक्ने जुन क्षमता पनि वृद्धि हुन्छ। त्यो हिसाबले हामीलाई शुभै शुभ प्राप्त हुन्छ। त्यो हिसाबले पनि हामीले नैऋत्य कोणमा दक्षिणैपट्टि शिर गरेर सुत्दाखेरि हामीलाई धेरै नै राम्रो हुन्छ। र यो भनेको पृथ्वी तत्त्व हो, पृथ्वी भनेको स्थिर ठाउँ पनि हो, स्थिरता यसले दिन्छ। त्यसरी पनि हामीले कुरो बुझ्नु पर्यो। अब हामीले यो भयो कोठा भयो, अब कोठामा के के राख्दाखेरि राम्रो हुन्छ? हिजो मैले भने यदि हाम्रो दक्षिणपट्टि पार्टमा जुन साउथ वेस्ट पार्टमा हामीले यदि यो कुनामा नै ठुलो ठुलो झ्याल राख्यौँ भनेदेखि त्यसले अशुभता दिन्छ, त्यहाँबाट हाम्रो इनर्जी त्यहाँबाट थ्रु आउट हुन्छ, पास थ्रु हुन्छ, छिरेर जान्छ, बाहिर निस्कन्छ, त्यसले गर्दा पनि अशुभ हुन्छ। त्यो ठाउँमा हाम्रो सलिड वाल हुनुपर्छ। जहिले पनि त्यो कुनामा सलिड वाल अन्त 9 इन्चको गाह्रो छ भने बरु त्यहाँ 14 इन्च अथवा अन्त 4 इन्चको छ भने त्यहाँ 9 इन्चको गाह्रो हुनैपर्छ। यदि ठुलो झ्याल हामीले राखिसक्यौँ भने पनि हामीले बाक्लो खालको कर्टन अथवा पर्दा एउटाले भ्याएन भने बरु दुईटा ब्ल्याक आउट भन्नेले पर्दा पाउँछ, त्यसले लाइट छिर्दैन, त्यहाँबाट लाइट पनि नआओस् र लाइट त्यहाँबाट छिरेर बाहिर पनि नजाओस्, त्यस्तो हिसाबले हामीले पर्दा राख्नुपर्ने हुन्छ। र यसरी आफ्नो शिरको ठिक पछाडि ठुलो झ्याल पऱ्यो भने हाम्रो बेडको जुन पोस्ट छ, बेडभन्दा पछाडि सिरानपट्टिको जुन पलङको जुन एउटा टाउको सिरानी टाउको छोपिने एउटा बोर्ड हुन्छ, हेड बोर्ड भन्छन् त्यसलाई, त्यो हेड बोर्डको हाइट चाहिँ अलिक बढाइदिनुपर्छ। यदि हाम्रो बेडरुमको सिधै पछाडि झ्याल पर्छ भने त्यसले पनि के गर्छ भन्दा त्यो ब्याड कन्डक्टर अफ हिट हो, हाम्रो त्यो काठ अथवा ply bad conductor of heat हो। त्यसले के गर्छ भने भएका यताबाट जाने जुन बायो इलेक्ट्रिकल म्याग्नेटिकल जुन इनर्जी छ त्यो म्याग्नेटिकल इनर्जीलाई चाहिँ उसले के गरिदिन्छ भने रिफ्लेक्ट गरिदिन्छ, त्यहाँबाट थ्रु आउट हुन दिँदैन, त्यो बाटो हुँदै बाहिर भाग्न दिँदैन। त्यसले रोक्ने भएको हिसाबले पनि त्यतापट्टिको जुन हाम्रो बेड पोस्ट छ त्यो बेडको हाइटलाई चाहिँ अलिकति बढाइदिनुपर्छ। हामीले हाम्रो शिर कता कता कस्तो व्यक्तिले कता राख्ने भन्ने कुरा हुन्छ। जस्तै घरमा एउटा हजुरबुवा हुनुहुन्छ, हजुरबुवा अब त्यसको छोरा अथवा त्यसको पनि नाति, तिनवटा जेनेरेसन एउटा घरमा बस्दछ भने हामीले के गर्नु पर्यो, हजुरबुवाको शिर जहिले पनि दक्षिणपट्टि सिरानी गरिदिएर राखिदिनु पर्यो, सुताउनु पर्यो। अब छोरा त व्यापार व्यवसाय गर्ने होला अथवा ऊ अफिस जाने होला, उसलाई कामको बोझ होला, लोड होला, टेन्सन होला, निन्द्रा नलाग्ला। त्यस्तो व्यक्तिले सकेसम्म पश्चिमपट्टि सिरानी गर्दाखेरि एक त हजुरबाले भनेको कुरा छोराले मान्ने पनि भयो, अर्को कुरा भनेको त्यो व्यापार व्यवसायबाट छुटकारा पाइन्छ। जब बेडरुममा छिरिन्छ उसलाई ती सारा तनाव चाहिँ बाहिरै भुलेर उसले सर्लक्क निदाउन सक्दछ। किन भन्दा पश्चिम भनेको चन्द्रमाको स्थान मैले भनिहालेँ, चन्द्रमाको स्थानमा शीतलता प्राप्त गर्छ उसको माइन्डले, उसको ब्रेनले भने अन्य कुराहरू उसले सोच्न भ्याउनै टाइमै हुँदैन, भ्याउँदै भ्याउँदैन। त्यसले पनि शुभत्व प्राप्त गर्छ ऊ व्यक्तिले। त्यो टेन्सन अफिसको टेन्सन अफिसमै छोडिदिन्छ अथवा व्यापारको टेन्सन आफ्नो पसलमै छोडेर दोकान बन्द गरेर ऊ एक्लै मात्रै आउँछ, टेन्सन साथसाथ लिएर आउँदैन। यदि त्यसरी लिएर आयो भने पनि रुममा छिर्दाखेरि, रुममा जब बेडरुममा छिर्छ, बेडरुममा छिरिसके पछाडि उसले सारा कुरा त्यसै पनि बिर्सिन्छ। त्यो भएर पनि यो स्थानमा घरको मूल व्यक्ति अथवा मास्टर बेडरुम, त्यसभन्दा पछाडि हामीले यो पार्ट अथवा यो पार्टमा चाहिँ उसको छोरा छ भने उसको छोरा र उसको नाति छ भनेदेखि त यो उत्तर अथवा पूर्व अथवा उत्तर पूर्व, ईशान कोण अथवा पूर्व अथवा उत्तर, तीन पार्टमा उसले उसको नातिलाई सुताउनु पर्ने हुन्छ। र घरको यो कसरी पनि आधारित छ भन्दा यो 10मा 10 आयो, यसमा 8, यसमा 9, यसमा 7 भनेपछि जब यो यहाँबाट जुन लाइफ फोर्स इनर्जी र जिरो म्याग्नेटिक इनर्जी यसरी आउँछ, यो कसरी के हुँदै जान्छ भन्दा यहाँबाट जुन भरिँदै जान्छ, यसरी यसरी भरिँदै जान्छ। यो 10मा 10 आयो, 10मा 9 अथवा 8 यसरी आयो भने यसरी यहाँबाट बढ्दै बढ्दै यसरी जाने हो। र जति जति माथि गयो यसमा चाहिँ इनर्जीहरू कम हुन्छ। यसमा अब जियोम्याग्नेटिक इनर्जी मात्रै हुन्छ भने यसमा चाहिँ लाइफ फोर्स इनर्जी मात्रै यसरी प्राप्त हुन्छ। अब यदि हाम्रो मास्टर बेडरुममा पनि हामीले दक्षिणपट्टि सिरानी गर्न सकेन भने अब कता गर्ने त, यो पनि प्रमुख कुरा हो। यदि दक्षिणपट्टि सिरानी गर्न मिल्दैन भने त्यस्तो व्यक्तिलाई चाहिँ हामीले घरको मुलीलाई पूर्वपट्टि सिरानी गरिदिने। पूर्व पनि फेरि आग्नेय कोणलाई छोडेर, जुन आग्नेय कोण छ यो आग्नेय कोणलाई चाहिँ बिर्सिदिनुपर्छ है, यो कोणमा हुँदैन, यतापट्टिको पार्टमा यतापट्टि बेडरुम गर्न सकिन्छ। अब हामीले दक्षिण पनि गर्न सकेनौँ र पूर्व पनि गर्न सकेनौँ भने यसलाई चाहिँ हामीले घुमाएर पश्चिमपट्टि सिरानी गरेर अन्तिममा घरको मुलीलाई चाहिँ अन्तिममा पश्चिमपट्टि सिरानी गरिदिने। यसरी गर्दाखेरि शुभ हुन्छ। अब मास्टर बेडरुममा अब अहिले अधिकांश के चाहिँ चलन छ भन्दा मास्टर बेडरुममा पनि बाथरुम राख्ने चलन छ। मास्टर बेडरुममा बाथरुम राख्नु कतिको शुभ अथवा अशुभ भन्ने कुरा हो। हामीले जतिसुकै कोसिस गरे तापनि बाथरुमबाट निक्लिने भनेको नेगेटिभ इनर्जी नै हो। बाथरुमबाट कहिले पनि पोजिटिभ इनर्जी आउँदै आउँदैन र पूजा कोठाबाट निक्लिने भनेको जहिले पनि पोजिटिभ इनर्जी नै हो। चाहे हामी जतिसुकै नेगेटिभ तरिकाले अथवा गलत तरिकाले भगवानको मूर्ति राखौँ अथवा पूजा गरौँ, तर त्यहाँबाट निक्लिने भनेको पोजिटिभ इनर्जी नै हो। धेरैको ठाउँमा थोरै निक्लेला त्यो अलग कुरा हो, अलग पाटो हो, तर पूजा कोठाबाट आउने पोजिटिभ इनर्जी नै हो र बाथरुमबाट आउने नेगेटिभ इनर्जी नै हो। अब हामीले बाथरुम राख्नु पर्यो मास्टर बेडरुममा, सकेसम्म राख्नु राम्रो होइन, उपयुक्त मानिँदैन। तर अब अहिले फेसिलिटी मान्छेलाई जतिसुकै धेरै फेसिलिटी चाहिएको छ, त्यो हिसाबले पनि अहिले एट्याच बाथरुम चाहिँ बनाउने चलन छ होइन। घरमा वृद्ध अवस्थामा हुनुहुन्छ उहाँहरूको लागि त ठिकै कुरा हो, तर त्योभन्दा अलावा अरू व्यक्तिले चाहिँ सकेसम्म बेडरुममा एट्याच हुने गरेर बाथरुम राख्नु चाहिँ अशुभ हो। यदि राख्नै पर्यो भने कुन दिशामा राख्नु राम्रो हुन्छ भन्दाखेरि हाम्रो बेडरुमको पनि वायव्य कोण, बेडरुमको वायव्य कोणमा, मास्टर बेडरुमको वायव्य कोणमा हामीले बाथरुम बनाउनु राम्रो हुन्छ। यदि यो स्थानमा भएन भने एउटै मात्र उपाय छ, यो आग्नेय कोणमा। हुन त आग्नेय कोणमा यतापट्टि पानी सम्बन्धी खेलिन्छ अथवा यो ठाउँमा बाथरुम गर्नु त्यति उपयुक्त शुभ त होइन। सकेसम्म हामीले बाथरुमै नबनाउने, मास्टर बेडरुममा बनाउनुपर्छ भनेदेखि वायव्य कोणमा बनाउने। यदि वायव्यमा मिलेन बनाउन नै पर्छ भने मात्र अन्तिम अवस्था भनेको आग्नेय कोणपट्टि, मास्टर बेडरुमको आग्नेय कोणपट्टि बनाइदिँदाखेरि केही हदसम्म ठिकै हुन्छ। तर राम्रो चाहिँ हुँदै होइन, यो चाहिँ गलतै हो। यसरी गर्नु राम्रो हुन्छ है। अब यसभन्दा पछाडि के गरिन्छ भन्दा कोठामा फोटो कस्तो राख्ने। मास्टर बेडरुममा हामीले जुन फोटो राखिन्छ, फोटो राख्दाखेरि भनेको श्रीमान र श्रीमती हाँसेको मुस्कुराएको सँगै बसेको डुएट फोटो, जोडीको फोटो राख्नु सबैभन्दा राम्रो हो। मास्टर बेडरुममा धेरै फोटो, अनेक थरीको फोटो राख्नु राम्रो होइन, शुभ होइन। यदि आफ्नो फोटो छैन भने आफ्नो फोटो ठुलो बनाएर राख्नु अति शुभ हो। यदि होइन भने चाहिँ कुनै पनि पन्छीका जोडीहरू अथवा मयुरहरू अथवा राधाकृष्णहरू त्यसरी पनि राख्न सकिन्छ। बेडरुम अथवा मास्टर बेडरुममा पितृको फोटो राख्नु शुभ हुँदैन र अन्य पनि शुभ हुँदैन, अन्य कुनै पनि फोटो राख्नु शुभ होइन, शुभ हुँदैन। विशेष गरी फोटो राख्दाखेरि बिमभन्दा मुनि पर्ने गरेर फोटो राख्नु पनि हुँदैन। बिमलाई छलेर फोटो राख्नु शुभ हुन्छ। यदि बिमभन्दा मुनि घरको मुलीको फोटो राख्यो भने उहाँहरूलाई अनावश्यक टेन्सन, टर्चरहरू आइ नै रहन्छ। त्यो हिसाबले पनि बिमभन्दा मुनि कहिले पनि फोटो राख्नु हुँदैन। अर्को आयो हामीले कलर कस्तो लगाउने भन्ने कुरा। कोठामा कलर लगाउँदाखेरि सकेसम्म क्रिम कलरको र पिङ्क कलर, सबभन्दा राम्रो त पिङ्क नै हो। पिङ्क भनेको लभ अथवा लभको साइन पनि हो पिङ्क कलर। पिङ्क कलरको कोठामा रङ लाउँदाखेरि शुभ हुन्छ। पिङ्क कलर लगाउँदाखेरि शुभ हुन्छ। यदि दुईटा कलर मल्टी कलर लाउनुपर्छ भने पिङ्क र क्रिम कलर जस्तो लगाउने, जसले गर्दाखेरि हामीलाई कलर थेरापीको पनि हुन्छ। हुन त कलर भनेको त कुण्डली अनुसार पनि गइन्छ। कुण्डलीमा आफूलाई कुन कलर शुभ हुन्छ त्यो हिसाबले पनि कोठामा कलर लगाउन राम्रो हुन्छ। यदि हाम्रो घरको कोठाको वास्तु, मास्टर बेडरुमको वास्तु मिलेन भने, यदि नैऋत्य कोणमा मास्टर बेडरुमै छ तर अलिकति त्यहाँ मिलाउन सकिएन, त्यसमा केही बाथरुमको दोष, अब बाथरुम एट्याच होला, एट्याच बाथरुममा चाहिँ त्यसले दोष अलिकति दिन्छ, त्यस्तोलाई न्युट्रलाइज गर्नको लागि हामीले एक पाटोमा चाहिँ येल्लो कलर लगाउँदा, पहेँलो कलर लगाउँदाखेरि शुभ हुन्छ। पहेँलो पनि कस्तो भने दुई किसिमको हुन्छ, एउटा पिताम्बरी अथवा जोगी कलर भनिन्छ भने अर्को हल्का पहेँलो आँपको जस्तो कलर, आँप पाकेको आँपको जुन भित्री कलर हुन्छ गुदी, म्याङ्गो डुइट अथवा समथिङ के भनिन्छ त्यसलाई, त्यस्तो खालको कलर लगाउँदाखेरि शुभ हुन्छ। त्यसले नेगेटिभ यो कोणमा, नैऋत्य कोण भनेको पहेँलोको स्थान हो, पृथ्वी तत्त्व, त्यसको चाहिँ कलर भनेको एउटा पार्टमा चाहिँ हामीले त्यो लगाउन सकिन्छ। वालै पछि 4-5 थरीको कलर लगाउनु चाहिँ शुभ होइन। अब अहिले मल्टी कलर हरेक पाटोमा चारवटा कलर, कम्तीमा चारवटा लगाइन्छ। त्यसमा पनि अहिले स्ट्रिप कोरेर सानो सानो 5-6 इन्च 5-6 इन्चको फेरि स्ट्रिप जस्तो हामीले चाहिँ धर्को तानी तानी यता क्रस उता क्रस गरिन्छ, त्यो चाहिँ शुभ होइन। कोठामा कलर लगाउँदाखेरि सकेसम्म धेरै डार्क खालको कलर, जस्तै ब्लड रेड टाइपको कलर, एन्सेल कलरको जुन एन्सेलको कलर हुन्छ त्यस्तो खालको, सुगा रङ, त्यस्तो खालको कलर लगाउँदाखेरि त्यसले मेन्टलमा असर गर्छ। अथवा अरेन्ज कलर पनि डार्क अरेन्ज कलर त्यस्तो खालको लगाउनु हुँदैन। हामीले कोठामा बस्दा डिम डिम खालको, डिमभन्दा पनि अँध्यारो ब्राउन अथवा ब्ल्याक टाइपको होइन कि अलिक हल्का फिका फिका खालको लगाउँदाखेरि राम्रो, जस्तो पिङ्क खालको कलर लगाउँदाखेरि शुभ हुन्छ।
पानीको स्थान कस्तो हुन्छ मैले भनिहालेँ, पानी भनेको ईशान कोणमा हुन्छ। हामीले यदि पानी राख्नु उपयुक्त त होइन, पानीभन्दा पनि खानेपानीभन्दा बाहेकको स्थान, जस्तै अब अहिले सानो झर्ना जस्तो पाउँछ, मिसिनले माथि पानी लान्छ र त्यसले चाहिँ कलकल गर्दै तलपट्टि पानी झार्छ, त्यस्ता किसिमको कृत्रिम कुराहरू प्रयोग गर्नु चाहिँ राम्रो होइन। कोठामा सकेसम्म त्यस्ता कुरा चाहिँ राख्नु चाहिँ उचित होइन। तर पानीको स्थान चाहिँ कता भन्दा जहिले पनि ईशान कोणमा पानीको स्थान हुन्छ, त्यो मैले पहिलेको एपिसोडमा पनि भन्दै आएको छु। पानी राख्दाखेरि ईशान कोणपट्टि राख्नु शुभ हुन्छ। सिसा, बेडरुममा, मास्टर बेडरुममा सिसा राख्नु उपयुक्त होइन। यदि राख्नै पर्छ, अब घरको भनौँ न महिलालाई अलिकति बढी उ गर्नुपर्छ, मेकअप गर्नुपर्छ, त्यो हिसाबले हामीले ऐना राख्नुपर्छ। एउटा ऐना चाहिँ कसरी राख्नुपर्छ भन्दा बेडबाट नदेखिने हिसाबले, बेडमा बस्दाखेरि त्यो कपालले त्यो सिसालाई देख्नु हुँदैन, त्यस्तो अवस्थामा राख्नुपर्छ। र ऐना राख्दा दुई कोणमा मात्र राख्न सकिन्छ, एउटा उत्तरपट्टिको वालमा र एउटा पूर्वपट्टिको वालमा। हामीले पश्चिम र दक्षिणपट्टिको वालमा ऐना राख्नु शुभ होइन। अझ ऐना राख्दाखेरि दराजको पनि भित्री पार्टमा राख्दाखेरि शुभ हुन्छ। जब आफूलाई चाहिँदाखेरि मात्र त्यो खोलेर हेर्न परोस्, त्यो अन्य अवस्थामा चाहिँ त्यो ऐना नै कसैले पनि नदेखोस्, त्यस्तो हिसाबले राख्दाखेरि शुभ हुन्छ। अब मास्टर बेडरुममा एउटा लकर अथवा एउटा दराज पनि हुन्छ। त्यो दराज कतापट्टि फेसिङ हुनुपर्छ भन्दा त्यो उत्तरपट्टि फेसिङ हुनुपर्छ। उत्तरपट्टि फेसिङ हुनलाई हामीले दक्षिणपट्टिको वालमा दराज राख्दाखेरि शुभ हुन्छ। त्यो महत्त्वपूर्ण कुरा हो। र मास्टर बेडरुममा हामीले मास्टर बेडरुम पनि यदि नैऋत्य कोणमा छ भनेदेखि नैऋत्य कोणको जुन यो कुनाको एउटा ठाउँ छ, यो कुनाको ठाउँमा एउटा सेफ राख्नु पर्यो। एउटा सेफ यहाँ छेउ राख्दाखेरि पैसाको कारोबार अथवा ट्रान्ज्याक्सन हामीले त्यो कुनाबाट गऱ्यो भने त्यसबाट हामीलाई लाभै लाभ प्राप्त हुन्छ, हाम्रो खर्चभन्दा बढी आम्दानी हुन्छ, अथवा हामीले त्यो सेफमा हामीले पैसा सेफमा पैसाको वृद्धि हुँदै जान्छ। त्यसरी हामीले के गर्नु पर्यो भने यो कुनामा हामीले एउटा सेफ बनाउनु पर्यो। अब त्यो त्यहाँ हाम्रो बेड अलरेडी छ, त्यहाँ सेभ गर्न सकेन भने बेडको पनि भित्र घर्रा होला, त्यो सानो एउटा लकर लिएर आएर राख्ने अथवा त्यहाँबाट ट्रान्ज्याक्सन त्यही स्थानबाट गर्ने हो भने हामीलाई हाम्रो घरमा पैसाको अभाव कहिले पनि हुँदैन। अनि बेडरुममा अथवा मास्टर बेडरुममा भाँचिएको फुटेको यी कुराहरू पनि राख्नु अशुभ मानिन्छ, अशुभ हो। अब हामीले बेडरुममा लगाउँदाखेरि कलर लगाउनु पर्यो भने हामीले दुईटा कलर चाहिँ लगाउँदाखेरि अलिक शुभ हुन्छ, एउटा पहेँलो पहेँलो खालको र एउटा हरियो हरियो खालको। पहेँलो भनेको स्टेबिलिटी भने स्थायित्वको कारण हो भने हरियो भनेको पिसको कारण हो। अनि त्यो दुईटा कलर लगाइसकेपछि के हुन्छ भने लामो समयसम्म त्यो कुरा चाहिँ स्थायी भएर बस्छ त्यो स्थानमा भने हाम्रो घरको मूली व्यक्ति अथवा घरको मेन गार्जेन उहाँको स्वास्थ्य अथवा उहाँको आयु चाहिँ दीर्घायु बनाउँछ भन्ने कुरा देखाउँछ। वास्तु अनुसार हामीले यसरी मास्टर बेडरुमको कुरा गऱ्यौँ। मलाई आशा छ आजको एपिसोडबाट हजुरहरूलाई पूर्ण सन्तुष्टि मिलेको छ। यदि तपाईँलाई आजको कार्यक्रमको अथवा यो एपिसोडबाटमा तपाईँले कुनै तपाईँको जिज्ञासा कुनै गुनासो भएदेखि हामीलाई प्रत्यक्ष टेलिफोन गरेर 9851193790, 9851193790मा फोन गरेर अथवा फेसबुकमा गएर ज्योतिष दर्पणलाई एड गरेर त्यसको मेसेन्जरमा गएर तपाईँले हामीलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ अथवा सुझाव सल्लाह दिन सक्नुहुनेछ। आजको निर्धारित समय सकिसकेको छ। आज म लगायत हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते।